नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरु यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मिथुन राशि हुने महानुभावहरूका लागि यो वर्षकै उत्कृष्ट समय यो असोज महिना रहनेछ। असोज महिनाको 6 गतेबाट पञ्चमहापुरुष राजयोगहरूमध्येको बुधादित्य राजयोग बन्नेछ, जुन राजयोगले यहाँनिर मिथुन राशिको जीवनमा ठुलो परिवर्तन, ठुलो शुभ संकेत चाहिँ देखाएको छ। त यो परिवर्तन के के हुँदैछ त, कस्तो कस्तो क्षेत्रमा हुँदैछ त, र मिथुन राशिको कसरी यो वर्षकै उत्कृष्ट समय रहन्छ, यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ र असोज महिनाकै सबैभन्दा राम्रो दिन, सबैभन्दा अशुभ दिनको विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, किनकि भिडियो काट्दाखेरि कहिलेकाहीँ महत्त्वपूर्ण कुराहरू छुट्ने गर्दछन्। र भिडियो अन्तिमसम्म हेरिसके पछाडि कहाँदेखि कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ, मेरो प्रस्तुति कस्तो लाग्छ, तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र पर्सनली रूपमा मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन अथवा बनाउन चाहनुहुन्छ भने तपाईँले मलाई 9821502108 यो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मिथुन राशि जसका लागि यो असोज महिनामा बुधादित्य राजयोग वर्षकै सर्वोत्कृष्ट योग बनेको छ। बुध ग्रह मिथुन राशिको बुध ग्रह मालिक ग्रह हो र बुध ग्रह चाहिँ मिथुन राशि तथा कन्या राशि उसका आफ्ना घर हुन् भने कन्या राशि उसको मूल त्रिकोण राशि पनि हो र उच्च राशि पनि हो। त यहाँनिर अब असोजको 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंह राशिबाट कन्या राशिमा आउँदा राशि लग्नबाट चतुर्थ भावमा बस्दाखेरि यहाँनिर पञ्चम महापुरुष राजयोगहरू मध्येको भद्र नाम गरेको चाहिँ राजयोग बन्दैछ। भद्र नाम गरेको राजयोग, त्यसमा फेरि असोज 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर कन्या राशिमा सूर्य हुन्छ। त कन्या राशिको सूर्य र कन्या राशिको बुध 6 गतेबाट मिलेपछि भद्र पञ्चमहापुरुष राजयोगहरू त छँदैछ, त्यसमा चाहिँ बुधादित्य राजयोग बन्दछ। यो मिथुन राशिका लागि यो संयोग चाहिँ तपाईका लागि यो वर्षकै विशेष रहन सक्छ। यो अर्थमा तपाई परम सौभाग्यशाली, परम सौभाग्यवान र परम शक्तिशाली असोज महिनामा रहन सक्नुहुनेछ। लग्नको मालिक नै उच्च भएर चतुर्थ भावमा आउँदैछ त तपाईको स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू थिए अथवा त्यस्तै किसिमका टुनामुनाहरूले सताइरहेको थियो अथवा कुनै परिबन्धनमा परेको जस्तो तपाईलाई महसुस हुन्थ्यो भने अब त्यस्ता रोगबाट तपाईले छुटकारा पाउन सक्नुहुन्छ, त्यस्ता परिबन्धनबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ। शरीर हल्का भएको, मन चङ्गा भएको, अनुहारमा कान्ति आएको तपाईले महसुस गर्न सक्नुहुनेछ। अत्यन्तै स्वस्थ स्फूर्त रूपमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ जोस, नयाँ नयाँ जाँगर तपाईमा चाहिँ देखिनेछ। अत्यन्तै मेहनती, अत्यन्तै पराक्रमी तपाई बन्न सक्नुहुनेछ। र तपाईका वर्षौंदेखिका सोचेका इच्छा आकांक्षाहरू जो पुरा भएका थिएनन्, तपाईले आँटे ताकेका काममा तपाईलाई सफलता मिलेको थिएन, तपाईले जे गर्दा पनि असफलता मिलिरहेको थियो, त्यस्तो कुराहरू चाहिँ यो असोज महिनामा बन्ने यो राजयोगले अझ विशेष गरेर असोज 6 गते पछिका दिनमा त तपाईलाई यसले चाहिँ तपाईका इच्छा आकांक्षाहरू पूर्ण हुनेछन्, आँटे ताकेको काममा सफलता मिल्नेछ, रोकिएका पुराना कामहरू सम्पन्न हुनेछन्। तर तपाईले कहीँ केही गरौँ, कहीँ लगानी गरौँ भन्ने सोचमा छ भने तपाईले गर्न सक्नुहुन्छ। चाहे त्यो देशभित्र गरिने लगानी होस्, चाहे त्यो विदेशमा गरिने लगानी होस्, चाहे तपाईँ बच्चा हुनुहोस्, सबैका लागि, वृद्ध हुनुहोस्, सबैका लागि यो महिना अत्यन्तै राम्रो हुनेछ। वृद्धका लागि पारिवारिक जमघट, पारिवारिक भलाकुसारी, एक किसिमको खुसी, वर्षौंदेखिको खुसी एउटा वृद्धका लागि फर्किनेछ, एउटा युवाका लागि ठुलो अवसर मिल्नेछ, एउटा बच्चाका लागि त्यस्तै किसिमको चाहिँ रमाइलो वातावरण हुन्छ, एउटा गृहिणीको लागि परिवारको सुख एकदम मिल्ने खालको समय हो। लग्नको मालिक चतुर्थमा गएर बुधादित्य राजयोग बनाउँदै गर्दाखेरि बुधादित्य राजयोगले तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधन खरिद गर्न सक्नुहुन्छ भन्ने योग बनाएको छ। अथवा बहुमूल्य चिजवस्तुहरू तपाईले यो असोज महिनामा खरिद गर्ने योग बनेको छ। बहुमूल्य चिजवस्तुहरू जोड्न सक्नुहुनेछ। चल र अचल सम्पत्ति हुन्छ। चल सम्पत्ति भनेको के हो भन्दाखेरि पैसा। आज 1 लाख रुपियाँ छ, भोलि 10,000 छ, 90,000 कहाँ गयो कहाँ गयो, सकियो। अहिले भर्खरै 10,000 लिएर हिँडेको, अब एकछिनमा 100 रुपियाँ हुन्छ। त्यो के हो? चल सम्पत्ति, त्यो आउँछ जान्छ। अचल सम्पत्ति जो चाहिँ टिकिरहन्छ, एउटा चाहिँ विशेष सवारी साधन हुन सक्छ, सुन हिरा चाँदीहरू हुन सक्छ अथवा चाहिँ जग्गा जमिन हुन सक्छ। त्यो के हुन्छ? लामो समयसम्म रहन्छ। जो लामो समयसम्म रहन्छ त्यसलाई अचल सम्पत्ति भनिन्छ। त्यो अचल सम्पत्ति जोड्ने योग तपाईँका लागि यहाँनिर असोज महिनामा बनेको छ। र तपाईँका घर जग्गा जमिनका कारोबार भएका थिएनन् भने पनि असोज महिनामा घर जग्गा जमिनका कारोबार तपाईँका अवश्यमेव अवश्यमेव हुनेछन्। सबै ग्रह सबैका कहिले राम्रा हुँदैनन्। तपाईँका लागि यो बुधादित्य राजयोग नै यो असोज महिनामा यति काफी छ कि यो वर्षकै सबैभन्दा उत्कृष्ट फल दिनेछ। तपाईँका इच्छा आकांक्षाहरू पुरा हुने, परिवारसँग भेटघाट गर्ने, परिवारसँग रमाइलो गर्ने, परिवारसँग यात्रामा जाने किसिमको समय हो तपाईँको लागि यो असोज महिना। र चतुर्थ भावमा बनेको यो राजयोगले कर्म स्थानमा दृष्टि दिनेछ। कर्म स्थानमा यसको पूर्ण दृष्टि हुनेछ त तपाईँको कर्म बलियो हुनेछ। भनिन्छ नि कहिलेकाहीँ ढुङ्गा छोए सुन हुन्छ, माटो छोएर माटोबाट सुन फलाउँछ भन्ने खालको समय हो। कर्म गर्नुहोस्, कर्म सिद्धिको योग छ, अवसर मिल्छन्, अवसरलाई नगुमाउनुहोस्, चिन्नुहोस्, अवसरमा चाहिँ तत्पर हुनुहोस्। हेर्नुहोस्, संसारमा काम नगरी केही पनि हुँदैन, काम त सबैले गर्नुपर्दछ। अर्जुनको साथमा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, तर पनि अर्जुनलाई दुःख थियो, किनकि अर्जुनलाई श्रीकृष्णले मार्गनिर्देशन मात्रै दिने हो। भगवान श्रीकृष्णभन्दा ठुलो कोही पनि थिएन, तर पहिले ठुलो मानेर बसियो भने केही हुँदैन। ज्योतिषभन्दा ठुलो मानेर, ज्योतिषभन्दा ठुलो केही पनि छैन। यो ज्योतिष चमत्कारको पनि सात चमत्कार हो, तर पहिले चमत्कार मानेर मलाई बसी बसी हुन्छ भनेर हुँदैन। कर्म त गर्नै पर्छ। त कर्म गरिसके पछाडि भगवान श्रीकृष्णको साथ थियो त अर्जुनले महाभारत जिते, पञ्चपाण्डवले महाभारत जिते। ज्योतिषको राम्रो ज्योतिषको साथ भयो भने तपाईँले पनि त्यसरी नै यो जीवनको यो व्यवहारको यो महाभारत तपाईँले जित्न सक्नुहुन्छ। त्यसैले भाग्य छ भनेर चालोमा दुध अडिँदैन, काम त गर्नुपर्छ। यो वर्षको उत्कृष्ट समय छ, तपाईँले मेहनत त गर्नैपर्छ। लगानी गर्न खोज्नु भएको छ लगानी गर्नुहोस्, केही गर्न खोज्नु भएको छ आँट्नु भएको छ आँट्नुहोस्, कहीँ डराउनु पर्ने स्थिति छैन, आँट्नुहोस्। यो समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने पनि अत्यन्तै लाभ मिल्नेछ। तपाईँका लागि यो समय अत्यन्तै खुसी लिएर आएको छ। यो खुसी तपाईँले चाहिँ सदुपयोग गर्नुहोस्। र ज्योतिष यो त राशिफलको कुरा भयो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राशिफल राम्रै बताउँछन् ज्योतिष, आफूलाई नराम्रो हुन्छ। त्यस्तो किन हुन्छ भनेर भन्दाखेरि तपाईँको व्यक्तिगत चिना टिप्पण कुण्डली पनि त छ, त्यसको दशाले के भनिराखेको छ त, त्यो दशा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो भने तपाईँले ज्योतिषसँग हेराउनु होला। अब तपाईँको लागि मैले असोज महिनाको सबैभन्दा उत्कृष्ट दिनहरू कहिले कहिले तपाईँका लागि रहन सक्छन् यो विषयमा जानकारी गराउँछु। असोज महिनामा तपाईँको लागि असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते। असोज 1 गतेदेखि 15 गतेसम्मका दिनहरू, 15 गतेसम्मका दिनहरू तपाईँका लागि एकदम राम्रो रहेका छन्। असोज 15 गते दिउँसो 11:30 बजेसम्मको दिन तपाईँको लागि निकै राम्रो रहेको छ। दिउँसो 11:30 बजेबाट असोज 15 गते दिउँसो 11:30 बजेबाट 16 गते 17 गते बेलुका 7 बजेसम्मको दिन भने फेरि अशुभ छ, अत्यन्तै अशुभ, हानिकारक, हानि नोक्सानी, कष्ट हुन सक्ने खालको छ। त्यसैले 15, 16, 17 यो 3 दिन चाहिँ एकदम ख्याल गर्नुहोला। यहाँदेखि अगाडि बढिसकेपछि तपाईँका लागि 18, 19, 20, 21, 22, 23, 23 गतेसम्मका दिन अत्यन्तै राम्रा रहेका छन् भने 24 र 25 गते, 24 गते 25 गते तपाईँका लागि केही खर्चमा वृद्धि हुन सक्छ र भ्रममा पर्न सकिन्छ, त्यसैले अशुभ रहेको छ, विचार गर्नुहोला। यहाँदेखि बाँकी रहेका 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईँका लागि अत्यन्तै उत्कृष्ट रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईँहरूलाई प्रस्तुत गरेको राशिफल कस्तो लाग्यो? हजुरहरूलाई जे जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हामीहरू दैनिक राशिफल, मासिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारी तथा तिथि चाडपर्वसँग सम्बन्धित जानकारीहरू तपाईँहरूमाझ राख्दै आएका छौँ। फेसबुकमा एकलव्य आचार्य, टिकटकमा एकलव्य आचार्य र युट्युबमा अध्यात्म ज्योतिष, सत्मार्ग दर्शन, ज्योतिष टिभी नेपाल जस्ता विभिन्न च्यानलहरू, विभिन्न आइडीहरूको माध्यमबाट तपाईँले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याको समाधान कसरी गर्ने होला भनेर सम्पर्क गर्न चाहनुहुन्छ भने काठमाडौँमा रहेका जनले काठमाडौँमा भेटेर अथवा लाभ लिन सक्नुहुन्छ भने भेट्न नसक्ने जन काठमाडौँ बाहिरका देश तथा विदेशका जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। तपाईलाई कुनै तन्त्रबाधा त छैन? घरमा तन्त्रबाधा, नकारात्मक शक्तिले हाबी गएको, घरमा वास्तु बिग्रिएको इत्यादिको विषयमा पनि तपाईले सम्पर्क गरेर वास्तु ठिक गराउन सक्नुहुनेछ। साथै काठमाडौँ वरिपरि हुनुहुन्छ र घरमा यज्ञ अनुष्ठान, ग्रह शान्ति, पूजापाठ, कुनै पनि सप्ताह इत्यादिको लागि तपाईलाई ब्राह्मण चाहिएको छ भने तपाईले ब्राह्मणको लागि समेत सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी गराएँ। यदि कहिलेकाहीँ फोन नउठेको खण्डमा तपाईँले म्यासेज छोडिदिनु होला, अति आवश्यक परेको खण्डमा, किनकि कहिलेकाहीँ व्यस्तता हुन सक्छ, फोन नउठ्न सक्छ। यो जानकारी मैले गराएँ। पक्कै पनि भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै अहिले पनि बिदा हुन्छु। जय होस्, मङ्गल होस्।